आदरणीय दर्शकवृन्द नमस्ते, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ एउटा घर यो गोलो घेराभित्र हो। यही नै घरलाई मैले लिएर आएको छु साथीहरू। एकदमै राम्रो ठाउँमा रहेको छ, पूर्व र उत्तर मोहडा फर्किएको छ भने 13 फिटे बाटोमा रहेको छ। हेर्न सक्नुहुन्छ साइडमा पनि बाटो रहेको छ, तपाईँले अगाडिपट्टि निकासा बाटो रहेको छ भने साइडमा पनि बाटो रहेको छ। जग्गा एकदमै मिलेको जग्गामा छ र तीनतिरबाट चाहिँ खुल्ला रहेको छ है। एउटा गाडी पनि तपाईँले पार्किङ गर्ने स्पेस पनि रहेको छ भने दुईवटा सटर पनि रहेको छ। कमर्सियल खालको चाहिँ घर रहेको छ र अहिले पनि चाहिँ त्यहाँनिर एउटा चाहिँ होलसेल पसल चलि पनि रहेको छ। र यहाँनिर म तपाईँलाई नजिकबाट चाहिँ घरलाई देखाउँदैछु। अगाडिपट्टि दुईवटा सटर र चाहिँ घर यही नै हो। र यो चाहिँ साथीहरू जग्गा किन्दै गर्दा यो घर फ्रीमा आएको छ है। साथीहरू यो घर चाहिँ काठमाडौँ महानगरपालिका भित्रको घर हो। यो मैतीदेवीमा रहेको छ। काठमाडौँ महानगरपालिका वार्ड नम्बर 29 को यो मैतीदेवीमा रहेको घर हो। एकदमै राम्रो छ, यहाँ देख्न सक्नुहुन्छ पार्किङ पनि र आसपासको दृश्यहरू तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ साथीहरू मैतीदेवीको व्हाइट पुलबाट चाहिँ नजिकै रहेको छ, यो सेतो पुल नजिकै रहेको छ। म तपाईँलाई अहिले एकैछिनमा यो घरसम्म जाने बाटोको लोकेसन पनि देखाउने छु भने नजिकै यो 5 स्टार होटल तपाईँले देखिरहनु भएको छ। यो केही समय पहिला बनेको र यो करिडोर देखिरहनु भएको छ। यो करिडोरबाट चाहिँ एकदमै नजिकै रहेको छ। यहाँ देख्न सक्नुहुन्छ यो करिडोरबाट चाहिँ 5-7 कित्ता मात्र अगाडिपट्टि रहेको हो र यो घर चाहिँ बिक्रीमा आएको छ साथीहरू। यहाँ तपाईँले देख्न सक्नुहुन्छ एकदमै राम्रो ठाउँमा छ र सबै परिवारका सदस्यहरू विदेश हुनुभएको हुँदा चाहिँ उहाँले बेचेर बाहिर जान खोजिरहनु भएको छ। र यदि तपाईँको चाहिँ जग्गा छ भने जग्गासँग सट्टापट्टा पनि हुन्छ है त। यदि काठमाडौँ, ललितपुर, भक्तपुरमा चाहिँ जग्गा छ भने जग्गासँग सट्टापट्टा पनि गर्न सक्नुहुनेछ चित्तबुझ्या खण्डमा। यदि काठमाडौँ, ललितपुर, भक्तपुरमा तपाईँको जग्गा छ भने पनि तपाईँले उहाँलाई कल गर्न सक्नुहुनेछ। घर एकदमै बलियो छ, पिल्लर सिस्टमले बनाइएको हो साथीहरू। केही समय पहिला बने तापनि तपाईँले देख्न सक्नुहुन्छ एकदमै राम्रो डिजाइनको रहेको छ र सबै नेपाली अग्राका काठहरू प्रयोग गर्नुभएको छ भने यहाँनिर अहिले पनि चाहिँ दुईवटा सटर चलिरहेको छ र बाटो पनि 13 फिटको बाटोमा रहेको छ। र यतापट्टि साइडमा चाहिँ साथीहरू देखाउँदैछु मैले तपाईँलाई, यो बाटो चाहिँ थोरै 4-5वटा घरको लागि मात्रै खोलिएको बाटो हो र चाहिँ यसको यो घरको पछाडिपट्टि पनि चाहिँ उहाँले चाहिँ स्पेस 3 फिट जति छोड्नु भएको छ। र यहाँनिर एउटा गाडी मजाले चाहिँ अट्ने स्पेस तपाईँले देख्न सक्नुहुन्छ भने यो साइडमा पनि खुल्ला र पछाडिपट्टि पनि खुल्ला है साथीहरू, तीनपट्टि साइडबाट खुल्ला छ है, यो कुरा मैले याद गराएँ। र दुईवटा बोरिङ रहेको छ, बोरिङ पनि एउटा मात्र होइन, दुईवटा बोरिङ, साथसाथै लाइनको पानी पनि आउँछ। र यो फर्स्ट फ्लोर र सेकेन्ड फ्लोरको चाहिँ मैले तपाईँहरूलाई दृश्य देखाउँदिनँ साथीहरू, किनभने यो चाहिँ दुईवटै फ्लोर चाहिँ भाडामा गएको छ र यो एरियामा भाडामा तपाईँको कोठा खाली हुनै पाउँदैन साथीहरू, तुरुन्तै भाडामा लागिहाल्छ, किनभने नजिकै पशुपतिनाथ मन्दिरदेखि लिएर गएर नेपालकै सेन्ट्रल लोकेसन यो मैतीदेवी भनिसके पछाडि एकदमै राम्रो स्थानमा रहेको छ। र सबै यसरी चाहिँ फ्ल्याटबाट बाहिर बरन्डामा निस्कन सकिन्छ र प्रत्येक फ्ल्याटमा चाहिँ यसरी चाहिँ उहाँले च्यानल गेट पनि राखिदिनु भएको छ। र अब माथि चाहिँ भने आफै बसिरहनु भएको छ अहिले है त, माथि आफू बसिरहनु भएको छ। र माथि सुरुमा म तपाईँलाई यहाँनिर किचन र डाइनिङ देखाउन गइरहेको छु। साथीहरू तपाईँले मजाले केही वर्षसम्म बस्न सक्नुहुन्छ, त्यस पछाडि त यो घर फ्रीमा आइरहेको छ जग्गाकै रेटमा होइन। पछि तपाईँले यसलाई चाहिँ हटाएर आफ्नो हिसाबले तयार गर्न सक्नुहुनेछ। 3.5 आनामा थोरै मात्रै कम रहेको छ जग्गा है त, 2 दाम जति कम क्षेत्रफल मात्रै रहेको छ। र अर्को एउटा चाहिँ लिभिङ रुम तपाईँलाई देखाइरहेको छु। एकदमै ठुल्ठुला साइजका कोठाहरू रहेका छन्, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ एकदमै ठुलो साइजको चाहिँ लिभिङ रुम रहेको छ भने अब म यो लिभिङ रुमबाट पनि बाहिर निस्कन्छु है त। निस्केर यतापट्टि साइडमा चाहिँ माथि जानुभन्दा पहिला यहाँनिर चाहिँ एउटा बाथरुम रहेको छ है त, यो बाथरुमको दृश्य देखाएँ। र यहाँबाट अर्को एउटा बेडरुम यहाँनिर रहेको छ है त। यो ठुलो साइजको रहेको छ, हेर्नुहोस् त, दुईवटा ठुल्ठुला झ्यालहरू रहेका छन् र पूर्व र उत्तर मोहडा फर्केको हुँदा घामको लागि चाहिँ भने चिन्ता छैन अथवा चाहिँ उज्यालोको लागि चाहिँ चिन्ता छैन। र बाहिरपट्टि साइडमा पनि यहाँनिर माथि छाएर चाहिँ एउटा कोठा निकाल्न मिल्ने तरिकाले चाहिँ ठुलो बरन्डा रहेछ साथीहरू। र चाहिँ यहाँ तपाईँले वाल लगाइदिनु भयो भने एउटा कोठा पनि मजाले यहाँनिर निकाल्न पुग्छ है त। यसो गेस्टहरू आउँदाखेरिमा बस्नको लागि एउटा कोठा पनि तपाईँले निकालिदिन सक्ने तरिकाले चाहिँ यहाँनिर ठुलो स्पेस छ, तपाईँले देख्न सक्नुहुनेछ। उहाँले भन्दै हुनुहुन्थ्यो कोठा निकाल्न मिल्छ भन्दै हुनुहुन्थ्यो भने अब चाहिँ भने म यो फ्लोरबाट माथि जाँदैछु साथीहरू। र माथि चाहिँ एउटा पूजा कोठा रहेको छ र एउटा बाथरुम पनि बनाउनु भएको छ। टोटल चाहिँ 4वटा बाथरुम रहेको छ साथीहरू यो घरमा।
है त। यो चाहिँ साथीहरू मैले भनिहालेँ काठमाडौँ महानगरपालिका 29 मैतीदेवीमा रहेको छ भने जग्गा चाहिँ 3.5 आनामा थोरै मात्र चाहिँ कम रहेको छ र चाहिँ सबै झ्यालहरू चाहिँ झ्याल ढोकाहरू चाहिँ काठ, नेपाली काठ, अग्रा काठको ले चाहिँ बनाउनु भएको छ र पूर्व र उत्तर दुवैतिरबाट चाहिँ खुल्ला रहेको छ भने तिनतिरबाट खुल्ला छ। बाटो चाहिँ दुईतिर रहेको छ भने तिनतिरबाट चाहिँ खुल्ला रहेको छ है त। र टोटल 4वटा टोयलेट रहेको छ भने दुईवटा सटर पनि तपाईँले तल देखिसक्नु भएको छ। आफै बस्नको लागि बनाइएको एकदमै बलियो घर रहेको छ साथीहरू र पानी पनि प्रशस्त सुविधा रहेको छ। मैले पानी खोलेरै देखाएँ तपाईँलाई।